नमस्कार साथीहरू, आज पनि म सेतो धरतीकै अमर न्यौपानेद्वारा लिखित कथा वाचन गर्न गइरहेकी छु। कृपया सबैले साथ, माया, सपोर्ट गरिदिनु होला। कथा सुरु गर्छु है त। गाई हेर्न होइन, माथि कान्लातिर घाँस काट्दै जाँदैछु। मलाई थाहा छैन वसन्त ऋतु आएको, तर थाहा छ चैत वैशाख आएको। र देखे परबाट गोविन्द आएको। कता जान आएका रहेछन्। कोइलीले कोहो कोहो भन्दैछ। मनमा आफै आयो, यसो गोविन्दले भनिदिएको भए। मैले बोलाएँ, गोविन्द। उनी नजिकै आए र एक पसर काफल दिए। हामी हरियो चौरमा बस्यौँ। तिम्रो घरतिर आउँदै थिएँ, किन? मेरो हातमा रबरको एउटा खोल राखिदिए र सोधे, यो क्या हो? बेलुन। के आर्ने हो यसलाई? यसभित्र हावा फुक्ने र उडाम्ने। आफूसँग भएको एउटा बेलुनभित्र हावा फुक्न थाले। बेलुन फुक्दा उनका गाला पनि बेलुन जस्तै पुक्क भए। मुखभरिको हावा बेलुनमा भर्दै गए। पटक पटक अचम्म मानेर हेरे, हेरिरहे। छोटो धागोले बेलुनको मुख बाँधेर उडाए। उडेको बेलुनलाई उनले बडो चालाकीका साथ च्याप्प समाते। धागो फुकाएर त्यहाँभित्रको हावा फ्याँके। मलाई पनि फुक्न सिकाए। उनले फुकेको जुठो बेलुन मैले पनि फुकेँ। हामी दुवैको सास त्यहाँभित्र मिसियो। त्यो बेलुन पनि मलाई नै दिए। संसारकै बहुमूल्य वस्तु पाए झैँ भए। दुईटा बेलुन भए मसँग। काठ ल्यायौ दाइले बनारसबाट। बेलुन देखेर भन्दा उनी देखेर खुसी भए, किनभने अक्षर झैँ उनले नै बेलुन पनि चिनाए मलाई। मलाई नि दाइले बनारस लैजाने अरे अब पढाम्न। उनको बोलीको चर्को घामले मेरो मनको कलिलो हरियाली एक्कासी ओइलियो। यहीँ पढे हुन्न र? यहाँ पाठशाला छैनन्? गुरुको घरा गर पढ्ने नि। बनारसमा राम्रो पढाइ हुने ठुल्ठुला पाठशाला छन् अरे। मलाई कसले सिकाइदिन्छ त नि अब पढ्न? आफै पढ्दै जाऊ, हेरिरसी आफै चिनिन्छन् अक्षर। एकपल्ट देखेको मुन्छे फेरि देख्दा चिने जस्तै। लेख्न नि, लेख्नु भनेको नि यहाँको बाटो हिँड्नु जस्तै हो। हिँड्दै जाँदा हिँडेको बाटो आफै चिनिए जस्तै। लेख्दै जाँदा एकपल्ट लेखेका अक्षर आफै लेखिन्छन्, चिनिन्छन्। एकपल्ट हिँडेको बाटो आफै याद भए जस्तै। एकपल्ट देखेका अक्षर शब्द पटक पटक लेखेपछि आफै याद हुन्छन्। उनले कति राम्ररी बोल्न जानेका, कविता भने झैँ भने, दाइसँग सिकेका होलान्। उनले भनेका कुरा मैले राम्ररी बुझ्न सकिनँ पनि, तर सुनेर कस्तो मजा आयो। कहिले जान्छौ? 10-12 दिन पछि जाने अरे दाइ, सँगै लान्छु भन्नुभएछ। काठको सानो छेस्को जस्तो वस्तु मेरो हातमा राखिदिएर भने, यो सिसा कलम हो तिमीलाई। एउटा सानो कापी दिएर भने, यो कापी नि तिमीलाई, यसमा सिसा कलमले लेख्नुपर्छ। त्यहाँ उनले मेरो नाम लेखिदिए, तारा कुमारी। मैले भने, तिम्रो नाम पनि लेख न। उनले मेरो नामको आडमा आफ्नो नाम पनि लेखिदिए। मलाई लाग्यो उनी बनारस गए पनि उनको नाम सधैँ सधैँ मेरो नामसँगै बसिरहन्छ, मेरो कापीमा मसँगै। उनले पढ्ने गरेको गुण रत्नमालाको पुरानो किताब पनि दिएर भने, यो किताब नि तिमीलाई, राम्ररी पढ है। मैले दङ्ग परेर सोधेँ, बनारसबाट कहिले फर्कन्छौ नि? तिनले कथामा चाहिँ भने, अर्को वर्ष काफल पाक्ने बेला आउने जाने अरिरहन्छु नि दाइले जस्तै। मैले मनमा नै सोचेँ, अर्को वर्ष काफल छिट्टै पाकोस्। उनकी आमाले बोलाएको आवाज सुनियो, गोविन्द जान्छु है भनेर उनी गए। म एक्लै भएँ। झट्ट मनमा आयो, म कहाँ एक्लै छु र? मसँग दुई बेलुन, गुण रत्नमालाको किताब, सिसा कलम, कापी, कापीभित्र उनको र मेरो नाम पनि छ। म खुसी भएँ। मेरो मन असाध्यै काल्पनिक छ। अनायासै यस्तो भावना आयो, आफ्ना इच्छाहरू लेखेको चिठी बेलुनमा बाँधी आकाशमा उडाएर भगवान कहाँ पठाउने। भगवानसँग मागेका इच्छाहरू पुरा हुन्छन् भनेर मैले गोविन्दले दिएको कापीको एउटा पानामा उनैले दिएको सिसा कलमले टुटेफुटेको शब्द बन्न नसकेका अक्षर लेखेँ।
ती अक्षरमा मेरा इच्छा छन्। यस संसारमा ती अक्षर बुझ्ने दुई मात्र छन्, एकजना म र अर्को भगवान। ती दुई चार अक्षर लेख्न मैले गोविन्दबाट नै सिकेँ। गोविन्दले आफ्ना दाईसँग सिके, उनका दाईले बनारसको गुरुकुलमा गुरुसँग सिके। ती गुरुलाई के थाहा, उनले सिकाएका अक्षर मलाई भगवानका लागि चिठी लेख्न काम लाग्छ। उनका दाईले के थाहा, गोविन्दलाई सिकाएका अक्षरहरू मलाई भगवानका लागि चिठी लेख्न काम लाग्छ। गोविन्दलाई पनि थाहा छैन। गोविन्द, म कति खुसी छु। तिमीलाई, तिम्रा दाईलाई, तिम्रा दाईका गुरु र गुरुका पनि गुरुलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। दुवै बेलुनमा हावा भरे। बेलुनमा विभिन्न रङका बुट्टा छन्, मेरा रहर जस्तै। दुवै बेलुनको मुखमा मेरा इच्छा लेखेको चिठी धागोले बाँधे, एउटा मेरो नाममा, अर्को गोविन्दको नाममा। सबै भन्छन् आकाशमा भगवानको घर हुन्छ, बेलुन पनि आकाशमा उड्छ। त्यसैले दुवै बेलुन मैले गोविन्दले भनेझैँ आकाशमा उडाउन खोजेँ। ती बेलुन अवश्य पनि भगवानको घरसम्म पुग्लान् अनि भगवानले मेरो इच्छा पढ्लान् र पुरा गरिदेलान्। ती दुई बेलुन यसरी मेरो गोविन्दको नाममा इच्छापत्र बोकेर भगवानको घरतिर जान अब उड्दैछन् भन्ने कुरा बेलुन दिने गोविन्दलाई के थाहा? गोविन्दका दाईलाई के थाहा, जसले यी बेलुन किनेर ल्याए? त्यो पसलेलाई के थाहा, जसले बनारसको आफ्नो पसलबाट यी बेलुन बेच्यो? ती बेलुन उत्पादन गर्ने कारखानाको मालिकलाई के थाहा? तर बेलुनहरू मेरो इच्छा र रहरहरू बोकेर उड्नै सकेनन् हावा भरेपछि। त्यसमा पनि अझै आफ्नो प्राणको हावा भरेपछि बेलुनहरू आकाशमा उड्नै पर्ने हो। उडेनन्। मेरो उचाइभन्दा माथि उड्नै सकेनन्। जति माथि उडाउन खोज्छु जमिनमा मात्र खस्छन्। के मेरा इच्छा र रहरहरू यति धेरै गरुङ्गा छन् जसलाई बोकेर बेलुनलाई माथि माथि आकाशमा उड्न गाह्रो पर्यो? अचानक झसङ्ग भए। ती बेलुनको मुखमा धागोले बाँधेर उडाउन पाएको भए मेरो इच्छा मेरो नियन्त्रणमा उड्थे। सोचे, आफ्नो नियन्त्रणका इच्छा पनि कहीँ भगवान कहाँ पुग्छन् त? तिनले त बेलगाम उड्न आउनुपर्छ। तर बेलगाम उडेनन्। मभन्दा माथि नपुगी ती बेलुन हावासँगै अचानक भुइँमा खसे। मैले हावामै समाएर जोगाउन सकिनँ तिनलाई। बेलुनहरू त हरिया घाँसपातका धार र काँडाका चुच्चामा खसे र क्रमश फुटे, प्वाट्ट प्वाट्ट। मेरो इच्छा र रहर पनि फुटे बेलुन झैँ। मेरा इच्छाको दुई माना सास बाहिरी हावामा मिसियो। बेलुन फुटेको भन्दा मलाई मेरो इच्छा र मन फुटेकोमा बढी पिर लाग्यो। मेरो इच्छा भगवान कहाँ पुग्नै नपाई फुटे। म आफ्ना इच्छा केमा बाँधेर उडाउँ? हुन त अन्तर्दृष्टि भएका भगवानले आफै जानेर मेरा इच्छा पुरा गरिदिँदा भगवानको के बिग्रन्छ र? तर संसारमा यति धेरै मानिस छन्, भगवानले ककसको इच्छा आफै बुझेर पुरा गर्न सकुन्। सायद म बाल विधवा नभएको भए यी बेलुन फुट्दैनन् र माथि माथि आकाशमा उड्दै भगवान कहाँ पुग्ने थिए। बाल विधवाका इच्छाहरू पनि बाल विधवा जस्तै अपवित्र हुन्छन् क्यारे। यी बेलुन माथि माथि उड्नै सकेनन्, भगवान कहाँ पुग्नै सकेनन्। मेरो मन पनि बेलुन झैँ फुट्यो, प्वाट्ट प्वाट्ट। घाँस नकाटी साँझतिर आफ्नै इच्छाहरूको मलामी गएर खिन्न हुँदै घर फर्किए। आजदेखि त 15 वर्षकी भइस् नानी। आमाको भनाइले म झसङ्ग भएँ। शारीरिक रूपमा म पूर्ण रूपले छोरी भइसकेकी छु। छोरो त आमाकै आडमा सुतेको छ, मेरो भाइ। हिजो आज आफ्नै शरीर कहिले एकदम भारी हुन्छ, कहिले एकदम हलुका। शरीरभन्दा गरुङ्गो पिर हुँदो रहेछ। अगाडि बत्ती बलिरहेछ। आफूलाई हेर्न खोजेँ, सकिनँ। त्यसपछि भित्तामा हेरेँ, आफ्नै छाया। छाया त मभन्दा पनि रङ्गहीन छ। म सेतो, ऊ कालो। आमाले भन्नुभयो, बत्ती निभाइदे नानी। त्यो कालो छाया त फैलिएर कोठाभरिको पो भयो। बत्ती निभाएपछि मेरो सेतो पनि छोपियो र म पनि भएँ छाया जस्तै। आमा, म र भाइ लहरै सुतेका छौँ एकै ठाउँमा, तलामा। मलाई निन्द्रा लागेन। आमा निदाउनुभयो? छैन। एकछिनपछि आमाले भन्नुभयो, त किन ननिदाएकी त नानी? मैले उल्टै सोधेँ, तपाईँ नि? साना नानीहरूलाई अस्तो चाँडो निन्द्रा आउन्न क्यारे उमेर पुगेकालाई।
आमा, मेरो उमेर पुग्यो? आमा केही बोल्नु भएन। उहाँले तेरो उमेर पुग्यो भनिदिएको भए म अझ खुसी हुने थिएँ होला। पक्का हो, भाइको उमेर पुगेको छैन, ऊ अघि नै निदाइसकेको छ, 3 वर्षको बालक। आमाले मतिर कोल्टिएर भन्न थाल्नुभयो, कथा भने चाहिँ आफ्नै हजुरआमाका कुरा। थाहा छ नानी तँलाई सती प्रथा भनेको के हो? मैले टाउको हल्लाएँ। उतिखेरै थाहा पाएँ अँध्यारो पो छ। आमाले देख्नु भएन मैले टाउको हल्लाएको। मुखैले भने छैन। त्यसपछि आमा नदी सुसाए झैँ सुसाउन थाल्नुभयो। मेरी हजुरा अर्थात् तेरी जियाले सती जानु परेको थियो। आफ्ना पति मरे भने जिउँदै चितामा जल्नु पर्थ्यो। हजुराले जिउँदै चितामा जल्नु पर्यो अरे। एउटा सानो आगोको झिल्कोले कतै शरीरमा यसो पोल्दा त कस्तो पीडा हुन्छ, जिउँदै त्यति ठुलो आगो बलिरहेको चितामा चढ्दा कस्तो होला। आमाले भन्दै जानुभयो, हजुरा 31 वर्षकी हुनुहुन्थ्यो अरे। मेरा बा भर्खर 13 वर्षका, फुपू दुईजना 10 र 8 वर्षका, कान्छा बा भर्खर 4 वर्षका थिए अरे। आफ्नो ज्यानको मायाभन्दा नि साना साना सन्तानको मायाले सती जानै मान्नु भएन अरे हजुरा। तर हजुरालाई जबरजस्ती सती जान बाध्य बनाछन् वा चितामा जल्दा जल्दै आत्तिएर भाग्न खोज्दा ढुङ्गाले हानेर मारे अरे। मलाई त कथा सुने जस्तो भयो, एकदमै काल्पनिक कथा। मनमा आयो, मेरो जीवन पनि भोलि पर्सि 2-3 पुस्तापछि सुनाउँदा त्यतिखेरकालाई काल्पनिक कथा जस्तै लाग्ला। भन्नुभयो, जतिसुकै धनीका पत्नीले नि सती जानै पर्थ्यो, राजा महाराजाका महारानीहरूले नि सती जानै पर्थ्यो। आमाबाट नै सुनेकी थिएँ मैले राम सीताको कथा। पण्डितहरूबाट पनि सुनेकी थिएँ पुराण लगाएको ठाउँमा रामले सीताको अग्नि परीक्षा लिएका थिए भन्ने कथा। बलिरहेको चिता जस्तै अग्निमाथि बस्दा पनि सीता जलिनन्, किनभने उनी पतिव्रता थिइन्, पवित्र थिइन्। मलाई लाग्यो के मेरी आमाकी हजुरआमा पतिव्रता थिएनन्, चरित्रहीन थिइन्? होइन भने उनलाई आगोले किन जलायो? अग्नि देवतालाई त सबै कुरा थाहा हुनुपर्ने हो। सती प्रथा हट्नु अघि लोग्ने मर्दा सबैले सती गए होलान्, सबै जले होलान्। नजलेका भए त तिनको पनि कथा लेखिन्थ्यो होला सीताको जस्तै। तिनीहरू पनि देवी हुन्थे होलान् सीता जस्तै। के ती सबै जिउँदै जल्ने पत्नीहरू कोही पनि पतिव्रता थिएनन् त? ती सबै चरित्रहीन थिए? त्यतिखेर बाल विधवाहरूले पनि विधवा नै हुन नपाई सातै रङमा रातो आगोमा जल्नु पर्यो होला। के ती साना नानीहरू पनि चरित्रहीन थिए, अपवित्र थिए? म 9 वर्षमा विधवा भएँ। सती प्रथा नहटेको भए मैले पनि सती जानै पर्थ्यो होला, जिउँदै चितामा जल्नु पर्थ्यो होला। के म जल्ने थिइनँ र सीता झैँ? 9 वर्षकी बालिका जसलाई लोग्ने भनेको पनि थाहा हुँदैन, जसले लोग्ने मान्छे भनेको हजुरबुवा, बा, काका, दाई, भाइ, मामा भन्ने मात्र बुझेकी हुन्छ, के उसलाई चिताको आगोले जलाउँदैन? म जल्थेँ कि जल्दिनँ थियो होला? अवश्य जल्थे, नत्र आगोको झिल्को यसो उछिटिएर आउँदा पनि किन त्यसरी पोल्छ भुतुक्कै पार्ने गरी? कहिले त लुगा नै प्वाल पारिदिन्छ, छालामा फोकै उठाइदिन्छ, जुन 3 दिन 3 रात दुख्छ। त्यसो भए के 9 वर्षकी बालिका पनि चरित्रहीन हुन्छ, जसको चरित्र नै विकास भएको हुँदैन? समाजले त दया गरेन गरेन, अग्नि देवताले पनि दया गर्दा रहेनछन्। कमसेकम बाल विधवालाई पनि, अग्नि देवतालाई पनि पवित्रता र अपवित्र छुट्याउन आउँदो रहेनछ क्यारे। आगोले पकाएर खान पनि दिन्छ र सतीलाई जलाउँछ पनि। लाग्यो अग्नि देवता भन्ने पनि मान्छेकै नियन्त्रणमा रहेछ, नत्र आगोले पायो भने धर्मग्रन्थकी किताब पनि किन जलाउँछ त? किन जलाउँछ नीतिशास्त्र पनि? मेरो उमेर अब मनका कुरा खेलाउने भएछ क्यारे। अनेक कुराहरू खेलिरहे। भोलि ती कुराहरूको खेललाई रोक्नै सकिन, तिनीहरूको नियन्त्रक पनि बन्न सकिन। ती अनुशासनहीन भएर खेल्न थाले, समय सीमा नाघेर पनि खेल्न थाले मेरो मनको हरियो चौरमा। मेरी जियाआमा सती गएको कुरा सुनेर कोही कुरा भन्न म आमातिर कोल्टे फर्किएँ। आमाको अनुहार त मैले अँध्यारोमा पनि देखिरहेथेँ। मनले भने, आमा, म कति भाग्यमानी रहेछु है, दुला मर्दा मैले जिउँदै चितामा जल्नु परेन, जियाआमाले झैँ सती जानु परेन। मनमा नै भने, मेरो कपाल मात्र काटियो तर टाउको त काटिएन। पोते मात्र चुडाइयो तर गला त रेटिएन। चुरा मात्र फेरियो तर हातहरू त फेरिएनन्। पाउजु मात्र झिकिए तर खुट्टाहरू जोगिए। गहना पो झिकिए तर नाक कान त काटिएनन्। मेरो शरीरका राता लुगा र श्रृङ्गार मात्र पो खोसिए तर शरीर त खोसिएन। कमसेकम मैले जियामाको जस्तै जिउँदै चितामा जलेर मर्नु परेन। मुखले फेरि भने, आमा म त कति भाग्यमानी रहेछु है। मेरो कुरा सुनेर सायद आमा रोइरहनु भएको छ, सुक्क सुक्क सुन्दैछु र आमाको हातको स्पर्श मेरो अनुहारले महसुस गरिरहेछ। अझ भाग्यको कुरा, म सानै छँदा दुलहा मरे। माया प्रेम बसेर मरेका भए म कति दुखी हुन्थेँ होला। बिछोडको पीडाले म कति छटपटाउँथेँ होला। कमसेकम दुलहा तिनको माया र समर्पण सम्झिएर रुनु परेको छैन मैले। तिनलाई आफूले गरेको माया र समर्पण सम्झिएर छटपटाउनु परेको छैन मैले। म कति भाग्यमानी। दुलहाको तिथिमा श्राद्ध गर्न घरै जान कुरा भयो। नगएको पनि 2 वर्ष भएको थियो। जसरी पनि आऊ भनेर खबर पनि पठाइरहेका थिए घरकाले। आमाले लिएर जानुभयो। श्राद्ध गर्दा सबैभन्दा अप्ठ्यारो मलाई दुलहाको अनुहार सम्झिन हुन्छ। जसको श्राद्ध गर्ने हो उसको अनुहार सम्झिनुपर्छ अरे। तर मलाई त्यही मरेको अनुहार मेटिनै लागेको खुइलिएको फोटो जस्तो भएर सम्झना आउँछ। ससुराले आमासँग भने, यसपल्ट सके 1 वर्ष नभए 10-8 महिना बुहारी नानी यतै बस्छिन्, आफ्नो घरको जहानलाई यतै राख्छु भन्दा आमाले बोल्ने कुरा केही थिएन। मेरो मनले भने चर्को चर्को स्वरमा बोलेर बस्न अस्वीकार गर्यो, तर मुखले भने केही बोल्न सकिन। ससुराले मतिर फर्केर सोधे, हुन्न बुहारी? मैले अप्ठ्यारो मानेर यति भने, म यहाँ को भनेर बसौँ, मलाई माइतै रमाइलो लाग्छ। ससुरा अलिक कड्किए, हामी छैनौँ, यो तिम्रो घर हो, त्यसो भन्न मिल्छ? ससुरा कड्किएपछि आमाले नरम भएर मतिर हेर्दै भन्नुभयो, सम्धीले भनेपछि बस नानी, यो घर तेरो हो। रहस्य बुझ्न मलाई धेरै बेर लागेन। सौतेनी सासू गर्भवती रहेछन्। लगभग महिना पुगिसकेको रहेछ। उनको स्याहार सुसार गर्नुपर्ने भएकोले ससुराले मलाई बस भनेका रहेछन्। दुई नन्दको बिहे भइसकेकाले तिनलाई सुत्केरी भएको अवस्थामा पकाएर दिने, स्याहार सुसार गर्ने कोही थिएनन् घरमा। पहिले भन्दा पनि झन नरमाइलो धुलौटे सुक्खा हुरी चल्यो मनमा। त्यही धुलौटे सुक्खा भूमिमा एउटा हरियो रुख देखे, मधुमाया दिदी। मेरो मनको चरी त्यही हरियो रुखको टुप्पोमा पुगेर बेला बेला विरहका गीत गाउनुपर्छ। दिदी दुई सन्तानकी आमा भइसकेकी रहेछन्। यति चाँडै कति बुढी जस्तै देखिएकी, झन्डै मेरी आमा जस्तै। उनले अप्ठ्यारो मान्दै भनिन्, तिमी त तरुनी भएछौ तारा, म त अब बुढी भएँ। मैले बुझेँ, उनलाई खुब अप्ठ्यारो परेको थियो मलाई तरुनी भन्न। तैपनि उनलाई भन्न मन लागेको थियो, भनिन। मलाई भने अप्ठ्यारो लागेन। मैले पनि भने, दिदी तपाईँ त सन्तान पार बुढी हुनुहुन्छ, म त त्यत्तिकै बुढी हुन्छु भोलि पर्सि। त्यसपछि उनी केही बोलिनन्। हामीले बेला बेला भेट्दै पहिले झैँ सुख दुःखका कुरा गर्न थाल्यौँ। मेरो बढ्दो उमेर र चढ्दो जवानीलाई उनले छक्क परेर हेरिन्, पटक पटक मेरो शरीरभरि, र भनिन्, तिम्रो शरीर साह्रै मिलेको छ। जुठो लोटाएर भान्सा सफा गर्दै थिए, निहुरिए। खै के लिन हो कुन्नी, ठुलो पेट ढलक ढलक ढल्काउँदै हाँसको पोथी हिँडे झैँ सौतेनी सासू भान्सामा आइन्। भैँसीले झैँ ठुलो ठुलो सास फेर्दै तख्तामाथि के के खोज्न थालिन्। अचानक तिनले मेरो कपाल समातेर जगल्ट्याउँदै भान्साबाट मझेरी, मझेरीबाट पिँढी, पिँढीबाट आँगनमा पुर्याइन् र धकेलिदिइन्। म त आँगनमा पछारिएँ। एक्कासी यस्तो व्यवहार गर्दा मलाई यति रिस उठ्यो कि उनकै टाउको जत्रो ठुलो ढुङ्गो उठाएर उनकै टाउकोमा हानु जस्तो भयो। तर हानिन, केही बोल्दा पनि बोलिन। उनैले बोलिन्, भान्सा रगत चुहेको नि थाहा छैन गति छाडालाई। रिस भरिएको मेरो दिमागले केही बुझेन। उनले फेरि भनिन्, तरुनी भएछस् अब। बल्ल बुझेँ मैले, उनले मलाई किन यसरी जगल्ट्याउँदै निकालेकी रहेछन् भनेर। म त नछुनी भएकी रहेछु। त्यही बेला मधु दिदी आइन् र सबै कुरा बुझाइन्। म पहिलो पटक राजस्वला भएकी रहेछु।
अघिल्लो दिनदेखि नै तल्लो पेट र दुखिसकेकै थियो, तर किन दुख्यो बुझेकी थिइनँ। यसबारे मलाई कसैले भनेनन्। भान्सा सफा गर्दा भित्र कतै तातो पानी भएको त थियो, तर तत्काल ध्यान दिन सकिनँ। दाँत किटेर दुखेको खपिरहे। मलाई आफ्नै बेहोसी र उमेरसँग लाज पनि लाग्यो। एक हप्तासम्म गोठमा लुकेर बस्नु पर्यो। सूर्य र पुरुषको एक हप्तासम्म मुख देख्नुहुन्न अरे मैले। विधवा भएपछि राजस्वला भएको मेरो रगत भने उस्तै थियो, सधुवाको जस्तै। कस्तो अचम्म! विधवा भएको 7 वर्षपछि म राजस्वला भएकी छु। भर्खर फुलेको सेतो फुल जस्तो मेरो कलिलो यौवनसँग एक्लै रोएँ। यतिखेर आएर पो म विधवा भएकी रहेछु भनेर रोएँ। विधवा भए भनेर रुन पनि मलाई त 7 वर्ष लाग्यो। गोठमा लुकेर रुँदा म रोएको गाई गोरु र बाख्राहरूले मात्र सुने होलान्। सौतेनी सासू सुत्केरी भइन्, छोरो पाइन्। सबै खुसी भए। सबैभन्दा बढी खुसी सासू र ससुरा भए। त्यसपछि तिनका आफन्त। म भने खुसी भइनँ, बेखुसी पनि भइनँ। पहिले भन्दा अझ व्यस्त हुनु पर्यो मैले। उनका रगतै रगत लागेको सुत्केरी कपडा धुने, उनको छोरालाई तेल लगाउनेदेखि उनलाई दिनको 4-5 पटक मिठो र पोसिलो सुत्केरीले खाना पकाएर खुवाउनु पर्ने भयो। खुवाए। अराएका सबै काम गरे। समय बित्दै जाँदा मलाई महसुस हुँदै गयो, म दिनदिनै बढ्दैछु। आफ्नो शरीरको बढाइमा भित्रभित्रै रोमाञ्चित हुँदैछु। मलाई मनपर्ने रङ रातो। मैले रातो रङका लुगा लगाउन पाउने भएको भए मेरो सबभन्दा मनपर्ने रङ रातो बाहेक अरू नै हुन्थ्यो होला। मलाई मनपर्ने खानेकुरा गुलियो र चिल्लो धेरै भएको, दुध, दही, घिउ, मही, खीर, खुँदो। सुत्केरी सासूलाई खुराक बनाएर खुवाउँदा अलिअलि बचेको म पनि खान्छु। तिनी एक एक हिसाब किताब राख्छिन् र मलाई पिर्लिक्क आँखा पल्टाएर हेर्छिन्। सुत्ने बेलामा जब लुगा फेर्छु त्यति बेला आफ्नो जिउ देख्छु। अरू बेला त आफैलाई देखे जस्तो पनि लाग्दैन। आफ्नो जिउ हेरेर दङ्ग पर्छु। पाटा परेका जस्ता मेरा तिघ्रा गोला गोला केराका थाम जस्ता भएको थाहा पाएँ। आकार सुडौल हुँदै गएको पनि थाहा पाएँ। नितम्बभरि साह्रो मासु भरिएर आएको थाहा पाएँ। वक्षस्थल दिनदिनै फुक्दै फुक्दै गोविन्दले फुकेर ठूलो बनाएको बेलुन जत्रै हुन लागेको पनि थाहा पाएँ। मेरो छातीभित्रबाट कसैले फुक्दैछ होला यसरी बिस्तारै। सबै सृष्टिको खेल जस्तो लाग्छ। वक्षस्थल र नितम्ब बढेर पेट सानो देखिएको पनि थाहा पाएँ, जसले गर्दा गाग्री सजिलै मेरो कम्मरमा अडिने भएको छ। नाभिस्थलको खोपिल्टो रहस्यमय तरिकाले गहिरिएको थाहा पाएँ। आफैलाई देखेर आफै मोहित हुन थालेकी छु। मेरो शरीर यति संवेदनशील हुँदै गएको छ कि कहिले त हावाका ताता हातले पनि मलाई भित्रसम्म छोए जस्तो लाग्छ। हावाले छुँदा पनि शरीरमा तरङ्ग उत्पन्न हुन्छ पुरुष स्पर्शले झैँ। सोध्छु, यो स्पर्श हावाको नभई गोविन्दको भइदिएको भए। तर जब हावाको गति कम हुँदै जान्छ फेरि म झसङ्ग भएर पहिलेकै अवस्थामा फर्किन्छु। मलाई यस्तो के भएको होला? सुकेको रुख जस्तै मेरो शरीर झ्याम्म परेको हरियो रुख भए झैँ लाग्छ। सायद हावाको स्पर्शलाई रुखका हरिया पातहरूले झैँ मैले पनि अनुभव गरिसकेकी छु। शरीर पुष्टिँदै जाँदा दुध, दही, घिउ अझ मन पराउने हुँदै गएकी छु। जे पनि मिठो मानेर खाने भएकी छु। सासू ससुरा मेरो भरिलो जिउ र रसिलो अनुहार देखेर तर्सिए झैँ हेर्न थालेका छन्। उनलाई बनाएका खानेकुरा मैले पनि खान्छु भन्ने कुरा सौतेनी सासूले थाहा पाइन्। त्यसपछि उनले हकार्दै भनिन्, विधुई बुहारीले यस्तो खानेकुरो खानुहुन्न, दुध, दही, घिउ नि धेरै खानुहुन्न, पुष्टिन्छन् र पोइला जान्छन्। मेरो यौवनको हरियो रूख जेठको चर्को घामले ओइलायो। उनले त अझ छिमल्न खोजिन्, सबै हरियाली काटेर उजाड बनाउन खोजिन्। म बुझ्छु, उनीहरू चाहन्छन् म तरुणी नै नबनु, तर तरुणीले झैँ दासी भएर उनीहरूको घरमा सम्पूर्ण काम गर्न मात्रै सकु। दुनियाँ र संस्कारले मलाई जस्तो रूपको बनाए पनि मेरो उमेर त खोस्न सकेन। नियतिले मेरो श्रृङ्गार र सौभाग्य खोसे पनि यौवन त खोस्न सकेन। श्रृङ्गार र सौभाग्य बिनाको यौवन एउटी छोरीका लागि भन्दा घर, परिवार, आफन्त र समाजका लागि कत्रो समस्या र भार बन्दो रहेछ।
तर आफ्नो यौवनले शरीर र मन अझ हलुङ्गो भएको महसुस गरिरहेछु। उनीहरूले सक्ने भएको भए विधवालाई तरुनी पनि हुन दिने थिएनन्। तर भगवानले किन दिए? यदि भगवानले तरुनी बनाएका हुन् भने उनलाई पनि मन परेको छैन एउटी विधवाले यसरी रङ्गहीन हुनु परेको। सासू ससुराको स्वार्थ पूरा गरिदिए म माइत फर्किएँ। हिजोआज बाआमा पनि मेरो शरीरलाई सशङ्कित र त्रसित आँखाले हेर्न थाल्नु भएको छ। अचम्म के भयो भने अरू सधवा तरुनीहरूभन्दा म पो अझ बढी तरुनी र सक्रियकी जस्ती भएर आएँ। लाग्छ ती सधवा आइमाईहरू आफ्नै वैश दुलाहाका लागि दिनदिनै खर्च गर्छन् र खर्च गर्छन् छोराछोरीका लागि पनि। त्यसैले मभन्दा कम तरुनी देखिन्छन् ती। कहिलेकाहीँ त लाग्छ मेरो वैश कहिल्यै रित्तिँदैन, किनभने वैश खाने दुलाहा र छोराछोरीहरू कोही पनि छैनन् मेरा। अरू जति सशङ्कित र त्रसित भए पनि म भने आफूसँग अझ बढी आत्मरति गर्न पाएर एकदमै खुसी भएकी छु। कमसेकम मैले आफूसँगै रहने, आफूसँग हरपल हर क्षण कुरा गरिरहने, आफूभित्र एक्लै नाच्न गाउने, बादल झैँ उड्ने र रुने सबैभन्दा विश्वासिलो आफ्नै तरुनी मन पाएकी छु। म एक्लै रोमाञ्चित भएकी छु। आमा भन्नुहुन्छ, तैँले अब पूजा गर्नुपर्ने, भगवान बाहेक अरू कोही पनि छैनन्, किनभने तेरा पति छैनन्। सेवा, भक्ति, भजन सबै थोक भगवानकै अर्नु, तिनकै जप ध्यान गर्नु, यही नै तेरो मुक्तिको बाटो हो नानी, कुरो बुझेछस् नि? हजुरबा, हजुरआमा, बा, पण्डितजी सबै यसै भन्छन्। मनमा आयो, भगवान धेरै छन्, म कुन भगवानको पूजा गरौँ? सबै भगवानको पूजा गर्न सकिँदैन। जसरी लोग्ने मान्छे धेरै छन्, तर एउटी आइमाईले सबै लोग्ने मान्छेको सेवा गर्दिन, आफ्नो लोग्नेको मात्र गर्छ। यसरी नै मैले पनि कुनै एक भगवान मात्र छान्नुपर्छ होला। तर यो कुरा मैले कसैलाई भनिनँ। घरमा कृष्णले मुरली बजाएको फोटो छ, पण्डितजीको भगवानको भागवतको किताब पनि देखेकी छु। कृष्ण यमुना नदी किनारमा उनले गोपिनीहरूको सारी लुकाइदिएर ती निर्वस्त्र घोप्टो परेका थिए। कृष्णको पूजा गर्दा कतै उनको शक्तिले मलाई पनि निर्वस्त्र बनाइदियो भने? लोकनाथको घरमा पुराण लगाउँदा पण्डितजीबाट सुनेकी थिएँ कृष्णले कौरव र पाण्डवहरूको सभामा द्रौपदीको लाज बचाएको कुरा। यी त अचम्मका भगवान रहेछन्, कहिले लाजमर्दो पारिदिने, कहिले लाज बचाइदिने। जे परे पर्ला, म त कृष्णकै पूजा गर्छु, सेवा, भक्ति र भजन पनि उनकै गर्छु, उनकै अगाडि सम्पूर्ण रूपमा समर्पित हुन्छु। मनमा नै सङ्कल्प गरेँ। विधवा भएदेखि नै घरमा सबैभन्दा बढी धार्मिक मैले हुनु परेको छ। जति जति म ठुली हुँदै जान्छु उति उति धार्मिक हुनु अरे, नत्र मन आफ्नो नियन्त्रणमा हुँदैन। मलाई नियन्त्रण गर्ने सबैभन्दा ठुलो शास्त्र नै धर्म र नीतिशास्त्र हुन् अरे। बा भन्नुहुन्छ, चित्त साह्रै चञ्चल हुन्छ नानी, 121 चित्त हुन्छन्, तिनलाई बसमा राख्नुपर्छ। भगवानमा ध्यान लगाएस् नानी, सब ठिक हुन्छ। सबै ठिक हुन्छ भनेको चाहिँ के हो थाहा नभएर मैले पनि केही सोधिनँ। सबै भित्र के के पर्छन् त्यो पनि सोधिनँ। म आमा जत्रै भएकी छु, आमाभन्दा पनि पुष्ट पोटिली। मेरो शरीर र रूप रङ देखेर आमा त्यसै त्यसै तर्सिए झैँ हेर्नुहुन्छ मलाई, तर भन्न केही सक्नुहुन्न। बा पनि मेरो शरीर र उमेरसँग तर्सिए झैँ देख्नुहुन्छ। म आफ्नो शरीर देखेर आफै मुग्ध हुन थालेकी छु, एकदम रोमाञ्चित। हामी सँगैका हौ, पवित्रा र म। अहिले 17 वर्ष पुरा भयौँ। पवित्रा 11 वर्षकामा विधवा भइन्। बुढा थिए उनका दुलाहा। जेठी मरेर पवित्रालाई बिहे गरेका अरे। आखिरमा आफै मरे। दम थियो अरे। थाहै नपाई खुत्रुक्कै भएछन्। अब पवित्राले के गर्ने? त्यसपछि उनी पनि माइतमै बसेकी छन्, म जस्तै। पवित्रा र म घाँस काट्दैछौँ। उनी विभिन्न दुःखका घटना सुनाउँछिन्। दुःख मान्ने उमेर भइसकेको छ हाम्रो। उनी सुखका कुरा पनि सुनाउँछिन्। सुख मान्ने उमेर पनि भइसकेको छ हाम्रो। कता कता सन्तुष्टि पनि मिलेको छ। संसार यस्तै रहेछ। म मात्र होइन, म जस्ता धेरै छन्। पवित्रा मेरी साथी भइन्। आमा भन्नुहुन्छ, नानी तेरो रूप साह्रै राम्रो छ। रूप बैरी हुन्छ भन्छन्, भगवानमा ध्यान दिएछ है, मुन्छेमा होइन। तर मभन्दा धेरै राम्री छन् पवित्रा, साक्षात् देवी जस्तै। देवीलाई मैले फोटोमा देखेकी छु। जिउडाल अनुहार सबै राम्रो, तर उनी खोला जस्तै चञ्चल छिन् र हावा जस्तै अशान्त। घाँस काट्दा काट्दै पवित्राले आफै गीत गाइन्।
र बनाइन्। बिना पुरुष भएर बस्नु महिलालाई नपरोस् है सान्नानी अरू कसैलाई। देवरका दुईजना बस्छन् खेलबाड गरी, म त गरौँ कोसित केले लाग्यो हरि। 9 वर्षमा बिहे भयो बुढासँग हरे, ती बुढानी म तरुनी हुनै लाग्दा मरे। मैले भने भजनका चुट्का बनाए, कृष्ण अघि लाम्ला उनै पछि म जाम्ला। नबजाऊ है मुरली मन भयो बिरही, म धरतीकी तारा तिमी नै हौ सहारा। यस्तैमा परबाट पहेँलो वस्त्र धारण गरेका साधु जस्ता युवक माथि मन्दिरतिर जाँदै गरेको देखेँ। उनीसँग उनी जस्तै अरू 3-4 जना पनि छन्। अनि त्यसको पछि पछि छ गाउँलेहरूको लामो लस्कर, झन्डै फोटामा भएका कृष्ण जस्तै। कृष्ण स्वयं नै प्रकट भए कि क्या हो? हामीले वृक्षवत भई कान्लामाथि बसेर हेरिरह्यौँ। परबाट हेरेर चित्त बुझेन। हतार हतार गर्दै नजिक गयौँ। उनी आउने बाटो कुरेर बसिरह्यौँ। भर्खरका हुँदा हुन् 20-22का, तिनका कलिला दारीजुङ्गा एकपटक पनि नकाटे जस्ता, एकदमै मलिलो र कोमल ब्याडमा भर्खर उम्रिएको धानको बिउ जस्ता, काँधसम्म लत्रिएर घुङ्रिएको लामो कपाल भगवान कृष्णले झैँ कोरेर सर्लक्क पछाडि लगेका। एकपटक त झस्किए, कतै गोविन्द त होइनन्? बनारस पढ्न गएका गोविन्द धेरै पढेर ज्ञानी भएर त आएनन्, ठुला पण्डित भएर त आएनन्। गोविन्द पनि ठिक यही उमेरका भए। ती युवक साधु गोविन्द भइदिएको भए। कृष्णको भजन गाउँदा गाउँदै कृष्णलाई नै देखे जस्तो भएको छ मलाई। पवित्रालाई कुन्नी के देखे जस्तो भयो। ती बडो शान्त र दृढ डेग लिएर फटाफट अगाडि बढ्दैछन्। उनको पछि पछि मान्छेको लामो लर्को छ। के मन आएछ कुन्नी? हामी दुवै अञ्जुलीभरि भएर फुल लिएर तिनी आउँदै गरेको बाटोमा उभियौँ। रुखका हाँगा जस्ता हातमा फुल फुलाएर रुख झैँ उभियौँ, उभिरह्यौँ। कसैले अराएको होइन, सिकाएको होइन। त्यसो गर्नु राम्रो हो कि होइन त्यो पनि थाहा छैन। तिनलाई नबोली हामीले फुल अर्पण गर्न खोज्यौँ। जब तिनी हाम्रा सामुन्ने आए, तिनले मृदु मुस्कानमा साथ अञ्जुली थापे। फुल तिनको अञ्जुलीमा मात्र होइन, ओठमा पनि लगाइदिन मन लाग्यो मलाई। हामीले पालै पालो तिनको अञ्जुलीमा फुल राखिदियौँ र नमन गर्यौँ। तिनको अञ्जुलीको स्पर्श अनुपम लाग्यो, हावाको स्पर्शभन्दा कम्तीमा 100 गुणा बढी रोमाञ्चक। तिनी टक्क रोकिए र भने, यज्ञमा आउनु। तिनका आँखामा हेरेर एकदम सफा र स्वच्छ छन्। अनुहारमा हेरे आभा छ। मैले त मनमा नै भजन गाएँ, म धरतीकी तारा तिमी नै हौ सहारा। पवित्राले मनमा नै के भनिन् होला? तिनी फटाफट उकालो लागे। हामीले हेरिरह्यौँ। सुने माथि मन्दिरमा पुराण लगाउने अरे। ती बनारसबाट पुराण भन्न आएका पण्डित अरे। बडो प्रतिभाशाली युवक, सानै उमेरमा सिद्ध भएका अरे। पवित्राले फ्याट्ट भनिन्, यस्तै साधु दुला भइदिए। तिनले अरम भने, तिमी उनीस बिहा अट्छौ? उनीसँग बिहा गर्छौ पवित्रा? तिमी अट्दिनौ र? 81 मनको पहाड हिउँले ढाकिएर सेताम्मै भयो, आफ्नै शरीर जस्तै। मैले भने, हामी बालविधवा हौँ, यस्तो सोच्नु नि पाप हो, बुझ्यौ? तर उनले उत्तेजित हुँदै भनिन्, बुझिन तिम्रा कुरा, कति पनि नबुझी भाकी छु म। त्यसैले मेरालाई यस्तो सोच्नु धर्म हो। म चुपचाप भएँ। माथितिर हेरेँ, तिनी हाम्रा आँखाबाट ओझेल परिसकेका थिए। मेरो मनको पहाडको हिउँ पग्लिएर मरुभूमि जस्तै उजाड पहाड मात्र बाँकी रह्यो, जहाँ ढुङ्गा उडाउने चैते हुरी आयो र उडाउन थाल्यो धुलो। मेरो मनको सेतो मैलियो धुलोले। मेलापात गएर काम गरिरहेकी हुन्छु। म भएपछि प्राय साथी सङ्गीहरू मेरो सामुन्ने मेरो नजिक बसेर ठट्टा गर्दैनन्, रमाइलो गर्दैनन्, माया पिरतीका गीत गाउँदैनन्। रमाइलो गरिरहेका रहेछन् भने पनि म पुगेपछि भन्छन्, ऊ तारा आइन्, अब रमाइलो ठट्टा नगरौ है कसैले। तर मलाई भने उनीहरूले गरेको रमाइलो ठट्टा र माया पिरतीका कुरा सुन्न मन लाग्छ। भन्छु, म आसी किन रोकिएका? अघि जस्तै रमाइलो कुरा अर न, म नि सुन्छु क्या। तर ती मान्दैनन्, जति कर गरे पनि मान्दैनन्। रमाइलो गर्न आफै आउनुपर्ने रहेछ। आफै रमाइलो गर्न आउने उनीहरूको बाटो मेरो उपस्थितिले रोकिदिएको हुँदो रहेछ क्यारे। गोठाला र खेतालाहरू पनि त्यसै गर्छन्। घाँस दाउरा गर्न वनपात जाँदा पनि प्राय सबैले त्यसै गर्छन्।
मलाई भने लुकी लुकी भए पनि तिनका रमाइलो कुरा सुन्न मन लाग्छ। कतै साइत गरेर जान लागेकाहरू मलाई देखे भने आफ्नो साइत बिग्रिएको, अशुभ भएको मान्छन्। धेरै पटक म अन्जनामा कतै अन्जानमा कतै साइत जान लागेका मानिसहरू सामु पुगेकी छु, तर थाहा पाएर रुँदै घर फर्किएकी छु। रुँदै सोध्छु, उनीहरूले आज साइत नगरे हुन्थ्यो नि, किनभने उनीहरूको साइत बिग्रियो। अब मैले बिगारेँ। यात्रामा काममा नराम्रो भयो भने त्यसको जिम्मा म लिन सक्दिनँ। यस्तो अनुभूति हुँदा मलाई त्यस्तो ठाउँमा गएर बस्न मन लाग्छ जहाँ मानिसहरू कतै जाने साइत कहिल्यै गर्दैनन्। त्यस्तो ठाउँ कतै छ कि छैन होला? मलाई देखेपछि मानिसहरूको साइत बिग्रिन्छ भने मेरो आफ्नै साइत अझ कति बिग्रिन्छ होला? किनभने जहाँ जाँदा पनि मैले आफूलाई अघि लाएर हिँड्नुपर्छ जिन्दगीभर। आफूलाई कतै छाडेर म बिनाको मेरो साइत कसरी गरौँ म? अनायासै बाले मलाई खुब निहालेर हेर्नुभयो र एकदमै तर्सिए झैँ, डराए झैँ। मेरो शरीरमा बालाई तर्साउने केही कुरा पलाएको त छैन भनेर आफ्नै शरीरतिर निहालेर हेरेँ अनि बाका आँखामा। तर केही बोलिनँ, किनभने मेरो शरीरले कतै कुल र बाआमाको इज्जत धान्न नसक्ने पो हो कि भनेर हेर्नुभएको हो। सुन त नानी, बाका कुरा सुन्न म उहाँतिर फर्किएँ। अब गीता पाठ अर्ने गर तैँले। मलाई गीता पढ्न आउँदैन। पढ्ने त राखौँला नि केही दिन, पछि पछि त मुखाग्र हुन्छ नि। किन बा? भगवानका बाणीले चित्त चञ्चल हुन दिन्न, मन शान्ति हुन्छ। यही नै तेरो मुक्तिको बाटो हो अब। तर मैले कुनै प्रतिक्रिया जनाइनँ। हुन्छ पनि भनिनँ, हुन्न पनि भनिनँ। बाको अनुहार हेर्दा लाग्यो उहाँलाई अझ धेरै कुरा भन्नु छ, तर यहाँबाट केही भन्न सक्नु भएन। आमा पनि नजिकै बस्नुभएको छ। बाले आमाका आँखातिर हेर्नुभयो, लाग्यो बाँकी कुरा भन्ने जिम्मा बाले आमालाई दिनुभएको छ। मेरो उमेर र उत्तेजनाले बिर्साइदियो भन्ने लागेर होला राति सुत्ने बेलामा आमाले मैले पालना गर्नुपर्ने कुराहरू सम्झाउनु भयो। यस जन्मको तेरो सौभाग्य र सिँगार दैवले खोस्यो बाबै, उस जन्मको कमाई होला नि, यसमा हामीलाई दोष नदे है नानी। त ठुली भइस् अब, मेलापात घाँस दाउरा गर्न जाँदा लौनी मान्छे कसैसँग नि हँसी मजाक नअरेस्, नजिस्किएस्, नछिल्लिएस्, हाँस्नै परे आवाज ननिकाली हाँसेस्, किनभने तेरो हाँसो साह्रै मायावी छ, लौनी मुन्छेलाई मोहनी लाउने खालको छ। तेरो आफ्ना पुरुष छैनन्, अरूका पुरुषसँग आँखा नजुधाएस्, किनभने ती अरूकै पुरुष हुन्। तेरा आँखा साह्रै राम्रा भएकाले ती मोहित हुन्छन्, तिनलाई नजिकबाट नहेरेस्, तिनका नजिक नबसेस्, तिनका नजिकबाट छोएर नहिँडेस्, किनभने तेरो जिउ साह्रै मिलेको छ, ती मोहमा पर्छन्। भिडभाड र जात्रामा कहिले नगएस्, गए नि तर्केर बसेस्। लौनी मुन्छेलाई छोइयो भने तेरो छुवाइले तिनको मन बिग्रन्छ। राम्री तरुनी देखेपछि तिनका मनमा पाप लाम्छ। लौनी मुन्छेका मना धर्म हुन्न क्या? अब तैँले बेला बेलामा कपाल मुण्डन अरिराख्न पर्छ। मुण्डन अर्दा कतै तीर्थ अरेको राम्रो हुन्छ। बिर्सेर नि सिँगारको नाममा गाजल पनि नलाएस्, किनभने भगवानका लागि सिँगारिनु पर्दैन। तर मलाई सोध्न मन लागिहाल्यो, त्यसो भए भगवान र भगवती नै किन त्यति धेरै सिँगारिन्छन् त? कृष्ण नै कति सिँगारिएका छन्, अझ बढी सिँगारिएका हुन्छन् राधा, लक्ष्मी जस्ता देवीहरू। मैले तिनलाई फोटामा देखेकी छु। तर आमालाई मैले प्रतिप्रश्न गरिनँ, तेरा आफ्ना पुरुष भएको भए उनकालाई उनका नाममा तैँले सिँगारिनु पर्थ्यो, किनभने आफ्ना पुरुषलाई सधैँ आफ्नो वशमा राख्न उपाय नै सिँगारिनु हो। सधैँ भगवानको आराधना अरेस्, उनकै जप ध्यान अरेस्। तेरा पति भनेकै अब परमात्मा हुन्, किनभने तेरो पतिको आत्मा परमात्मामा गएर मिलिसकेछ। मलाई फेरि सोध्न मन लाग्यो, त्यसो भए परमात्माका नाममा सिँगारिनु हुँदैन त आमा? जसरी शिवका नाममा पार्वती, विष्णुका नाममा लक्ष्मी सिँगारिएकी छन्। यो पनि सोधिन। कुनै चमत्कार भएर म परमात्माकी पत्नी कुनै दिन देवी पो हुने हुँ कि? म काल्पनिक खुसीले मनमा नै गदगदिएँ। घर बाहिर हिँड्दा जहिले नि घामलाई साक्षी राखेर मात्रै हिँडेस्। जहाँ गए पनि घाम डुब्नु अघि घर आइपुगेस्। बाहिर हिँड्दा भिडमा पनि नहिँडेस्, एकान्तमा पनि नहिँडेस्। तमोगुण बढाउने खानेकुरा केही नखाएस्।
साइत अरेर कतै हिँड्न लाका मुन्छेहरूको अगाडि कहिल्यै नपरेस्, किनभने बिदुईहरू अगाडि देखेपछि तिनको साइत बिउरिन्छ। आमाका कुराहरू त मलाई विष भारी घाँसभन्दा पनि गरुङ्गो लागे। यति ठुलो भारी हल्लाउन त सक्दिनँ म, अब कसरी बोकेर हिँड्ने होला, बाँच्ने होला। म किन झस्किएँ हँ यसरी? सम्झिएर भान्सामा गएँ र पिर्कामा बसेर आमासँग भने, आमा एउटा कुरा भनौँ। किन भूमिका बाँधिछेस्, भन्न खुरुक्क। मलाई थाहा छ, म जस्ता बालविधुवालाई बजारतिर धनीहरूले भान्से बाहुनी बनाएर लाग्छन्, विशेष गरी छेत्री र ठकुरीहरूले। किनकि मलाई भने भान्से बाहुनी हुन मन छैन, डर लागिरहेको छ कतै आमाले पठाइदिनुहुन्छ कि भनेर। त्यसैले भने, जे भए नि, जस्तो दुःख परे नि मलाई भान्से बाहुनी बनाएर कोही धनीका घरा नपठाउनु है आमा। भान्से बाहुनी भनेपछि साह्रै हेयका नजरले हेर्छन् मुन्छेले। आमाले मेरो आँखामा तलाउ हेरे झैँ हेर्नुभयो, तर अशान्त भएर। त्यसपछि उहाँका आँखा पो तलाउ जस्ता भए। आमा केही बोल्नु भएन। सायद आमाले मलाई कसैका घरमा पठाउने बारे सोच्नु भएको रहेछ क्यारे। मैले फेरि फेरि पनि भनिरहेँ। त्यसपछि मात्र आमाले भन्नुभयो, तँलाई अब कहीँ नि पठाउनौँ नानी, ढुक्क हो। आमाले यति भनेपछि मेरो मनमा बिजेको काँडा झिके जस्तै भयो। खुसी हुँदै बाहिर निस्किएँ। सोचे यज्ञमा जाने बेला भयो, बिहानै जानुपर्ने, यस बोलाइ भइसक्यो। डालीभरि फुल टिपे। फुल भएकाले एक डाली पनि कति हलुङ्गो लागिरहेको छ। फुलको डालीभन्दा मलाई आफ्नै शरीर हलुङ्गो लागिरहेछ। लाग्छ म पनि फुल नै हुँ। बाहिरबाट हेर्दा मात्र देखिन्छु म सेतो फुल, भित्र त रङ्गीन रङ्गीन छु अरू जस्तै। फुलभन्दा पनि हलुङ्गो मेरो शरीर प्रत्येक दिन अझ पुष्ट र पोटिला हुँदै गइरहेछ। शरीरका खाली र रित्ता ठाउँहरू भरिँदैछ, पुष्टिँदै गइरहेछन्। गहिराईहरू पनि बढ्दै गइरहेछ। आमा डराउँदै भन्नुहुन्छ, तेरो जिउ त साह्रै सप्रियो नानी। म भने खुसी हुँदै सोध्छु, मैले त केही मलजल गरेकी छैन, मेरो शरीर भगवानले मलजल गरिदिएर सप्रिएको हो। अनि मनमा यस्तो पनि भावना आउँछ, मलिलो जलिलो जमिनमा केही नरोपेर नै विभिन्न किसिमका घाँस र फुलका बोट बिरुवा आफै उम्रिए झैँ मेरो शरीरमा पनि आफै केही सृष्टि हुने त होइन। म भित्र डर र उत्सुकता लहर झैँ आउने जाने भइरहेछ। मनमा यस्तो रङ्गीन भावना उराल्दै सुकिलो कोराको धोती फेरे। सेतै पटुका पछाडि फुर्को छोडेर बाँधे। चोलो त यही ठिक छ, लगाउन त मलाई मैले टिपेका फुल जस्तै बुट्टा भरेको सारी चोलो लगाएर अरू सधुवा झैँ सिँगारिएर यज्ञमा जान मन थियो। फुलको डाली कम्मरमा बोकेर जान मात्र के लागेकी थिएँ, आमाले बडो महत्त्वपूर्ण कुरा भन्न खोजे झैँ भान्साको झ्यालबाट कराउनुभयो, कहाँ जान लाग्की नानी? लाग्यो आमाले थाहा पाएर पनि किन सोध्नु भएको होला, तैपनि भने यज्ञमा। यहाँ आ त एकछिन। डाली बोकेरै म भित्र गएँ भान्सामा। आमाले बिस्तारै तर बलियो बोलीमा भन्नुभयो, घलेक लार जा नानी। मेरो मन सुनसान जस्तो भयो र सोधेँ, किन आमा? सम्झाउने शैलीमा भन्नुभयो, यसरी छाती देखाएर हिँड्नुहुन्न नि बाबै, चोलो लाइछु त देख्नु भएन? चोलो लाए नि तेरो छाती देखियो के नानी? चोलोमाथि घलेक नि लान, घलेक लासी छाती छोपिन्छ क्या। मलाई घलेक लगाउन पटक्कै मन थिएन, तर आमाले भनेपछि लगाएँ। फेरि भन्नुभयो, त सधैँ यसरी नै घलेक लाएर हिँड नानी, तेरा छाती साह्रै ठुला छन्, तर जति ठुला भए पनि यी फुलभन्दा त हलुङ्गा लाग्छन्। आमाले अझै थप्नुभयो, घलेक नलाई हिँडिस् भने तेरो छाती देखेर लौनी मुन्छेका मना पाप पलाउँछ। तर मेरो छाती त घलेक लगाउँदा पनि देखिन्छ, पछ्यौरा ओढ्दा पनि देखिन्छ। मनमा नै सोचे, कुन दिनदेखि आमाले भन्नुहुने हो, नानी अनुहार ढाकेर हिँड अब, तेरो अनुहार साह्रै राम्रो छ, लौनी मुन्छेका मना पाप लाम्छ फेरि। म त्यो दिन पनि कुरिरहेकी छु।